सामाजिक अभियन्ता प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोड्नु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब नेपाली ब्रोले जुन किसिमको ईश्वरी भुजेलको जघन्य किसिमबाट चाहिँ हत्या गरियो होइन, अब यस्तै यस्तै लगभग तपाईँको अब योभन्दा अगाडि घटेको घटना हो। यो चाहिँ नेपाली ब्रो अलिकति सोसल मिडियामा बढी छाएको कारणले गर्दा त्यो घटनाले बढी मात्रामा प्राथमिकता पाएको अवस्था हो। तर योभन्दा कम जघन्य अपराध भएको छैन। पक्कै पनि एकजना अधिकृत स्तरको मान्छेले आफ्नो श्रीमतीलाई रड र चिरपट प्रयोग गरेर तपाईँको हत्या गरियो, जहाँनिर चाहिँ ससुरा लगायत सबैले तपाईँको चाहिँ त्यहाँनिर बचाउन नबचाएको भन्ने खालको कुराहरू पनि देखिएको छ होइन। अब यो घटनामा तपाईँको हिजोको दिनमा चाहिँ अन्य सहयोगीहरूलाई विशेष रूपमा धरौटीमा छोडेको अवस्था थियो। यति बेला पुनः फेरि पक्राउ गरेर अब थुनामै राख्ने खालको न्याय चाहिँ तपाईँको अदालतबाट फैसला भएको छ पुण्य सर। भनेपछि यो घटनालाई कसरी हेर्नुहुन्छ?
मानव सभ्यतालाई नै रक्तरञ्जित बनाउने गरी पृथ्वीमा सायद नर्कबाट खसेका केही कुख्यात जीवहरूले मानवको शरीर धारण गरेर यहाँ पनि राक्षसी ताण्डव गरिरहेको अवस्था छ।
हजुर हजुर एकदम हो।
अरू त अरू
कमला वलीको चाहिँ हत्या भएको छ।
अरू त अरू नेपाली ब्रो भनेर आफूलाई रेसलर भन्दै चिनाउने एक कुख्यात हत्यारा अहिले आफ्नो अपराधको सजाय काट्नको निम्ति न्यायिक हिरासतमा छ।
हजुर हजुर
सम्भवतः अब उसलाई पूर्वपक्षको लागि जेल पठाइन्छ या कैद फैसला गरेर आजीवन कारावासको सजाय दिइनेछ, त्यो हेर्न बाँकी छ।
हजुर हजुर
अब यहाँनिर त्यो घटनालाई नै बिर्साउने गरी फेरि दाङमा एउटा यस्तो घटना घटेछ जसले हाम्रो नौनारी फत्रकै गलाएको छ, ओठतालु खङ्ग्रङ्गै सुकाएको छ।
एकदम हो,
कमला ओलीको यो घटना हो। म तपाईँलाई यो घटना बेली विस्तार लगाउँछु।
हजुर हजुर हो,
नेपाल सरकारको अधिकृत स्तरको व्यक्तिले गरेको यो निर्दयी काण्ड हो।
एकदम हो,
मन मिलेन भने छुट्टिएर बस्नुहोस्, आफ्नो चुलो चौको जमाउनुहोस्, तर अर्काको ज्यान लिने अधिकार कसैलाई पनि छैन।
हो,
अब के रहेछ त यो घटनाको नालीबेली भनेर म बेली विस्तार लगाउँछु।
एकदमै हो,
यस्तो निर्दयी परिवार वास्तवमा कसैको पनि नहोस्।
एकदम हजुर हजुर हो,
त्यो चैत 12 गते कालो र कुरूप रात दाङको तुलसीपुर उपमहानगरपालिका 11 को एउटा घरभित्र एउटी 26 वर्षकी आमा र उनकी नाबालक छोराछोरीको कारुणिक चिच्याट बाहिरसम्म सुनिन्थ्यो।
हजुर
भान्सा कोठामा रगतको खोलो बगिरहेको थियो। सरकारी सेवाका प्रतिष्ठित लेखा अधिकृत श्रीमान 28 वर्षीय गोपाल ओलीले आफ्नै श्रीमती कमला ओलीमाथि चिरपट र फलामे रडले अमानवीय र विभत्स प्रहार गरिरहेका थिए। बचाऊ बचाऊ भन्दै कमला र उनका बच्चाहरूले गुहार मागिरहे, तर त्यो घरभित्र रहेका गोपालका बुवा, भाउजू र बहिनीले त न त ती दानवलाई रोके, न बुहारीलाई नै बचाउन खोजे। हार गुहार सुनेर गाउँलेहरू बचाउन दौड्दै घरतिर जाँदा त झन् आङै सिरिङ्ग हुने दृश्य देखियो।
अनि
गोपालका बुवा कर्णबहादुर ओली छतमा लाठी नचाउँदै उभिएका थिए र गाउँलेलाई भित्र छिरेर कमलालाई बचाउनै दिएनन्।
अनि
अन्ततः आमाको त्यो रक्ताम्य र अचेत शरीरलाई उनका नाबालक छोराले रुँदै कराउँदै घिसार्दै बाहिर ल्याए। भन्नाले नाबालकै रहेछन् छोरो पनि, होइन?
हजुर हो नि हो,
अन्तत पुरै फिल्मी दृश्य जस्तो बाहिर ल्याए। छिमेकीले देखेर प्रहरीलाई खबर गरे, तर राप्ती प्रादेशिक अस्पताल पुर्याउन साथ कूटनीतिक र कानुनी मर्यादाको धज्जी उडाउने ती लेखा अधिकृतको कुटपिटबाट कमलाको प्राण पखेरु उडिसकेको थियो। यो धेरै ढिलो भइसकेको थियो।
एकदम हजुर हो,
उच्च अदालतको त्यो बोल्ड आदेश, धरौटीमा छुटेका मतियार फेरि जेल चलान। हेर्नु त, धरौटीमा छुटेका रहेछ, कस्तो अमानवता।
अनि हो हो
यो अमानवीय हत्याकाण्डमा असार 21 11 गते उच्च अदालत तुलसीपुरले एउटा यस्तो ऐतिहासिक र साहसी फैसला सुनाएको छ जसले समाजमा ठुलो न्यायको राहत दिएको छ र न्यायको दियो पनि बालेको छ। यसअघि जिल्ला अदालत दाङले मुख्य हत्यारा श्रीमान गोपाल ओलीलाई मात्र जेल पूर्वपक्ष पठाएर अपराध मूकदर्शक बनेर हेर्ने र गाउँलेलाई बचाउन नदिने बुवा कर्णबहादुर ओली, भाउजू टिका केसी ओली र बहिनी पुतला ओलीलाई धरौटीमा छोडिदिएको थियो।
अनि
तर उच्च अदालतका मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश नरबहादुर खड्काको संयुक्त इजलासले जिल्ला अदालतको त्यो रिट नपुगेको आदेशलाई उल्टाउँदै परिवारका अन्य 3 जना मतियारलाई समेत तुरुन्त पूर्वपक्षको लागि थुना पठाउने कडा आदेश दिएको छ। अदालतका सूचना अधिकृत कृष्णप्रसाद शर्माका अनुसार
हजुर।
के न्यायाधीश राजेश्वर अदालतका सूचना अधिकारी कृष्णप्रसाद शर्माका अनुसार अब यो कलङ्कित घटनाका मतियार समेत चारैजना जेलको कोरभित्र कुहिनु पर्नेछ।
हजुर हजुर।
भाइको आत्महत्या शङ्काको रोग र अदालतको माना चामल मुद्दा। यो घटनाको पृष्ठभूमि झन् कहाली लाग्दो र रहस्यमय छ। डिभिजन वन कार्यालय वीरगञ्जमा कार्यरत लेखा अधिकृत गोपाल चैत 1 गते मात्र बिदामा घर आएका थिए। त्यही दिन उनका 27 वर्षीय भाइले रुकुममा प्रेममा धोका पाएको भन्दै 17 वर्षीय भाइले रुकुममा प्रेममा धोका पाएको भन्दै पुलबाट हाम फालेर आत्महत्या गरे।
ओहो।
भाइको काजक्रिया सकेर चैत 10 गते दाङ फर्केका गोपाल मानसिक रूपमा विक्षिप्त जस्तै थिए र श्रीमतीसँग छुट्टै कोठामा सुत्दै गर्थे। प्रहरी अनुसन्धानका अनुसार दुवैको चरित्र सफा थियो, तर गोपालको मनमा पलाएको अनावश्यक शङ्का उपशङ्का र क्षणिक आवेगले यो उग्र रूप लियो। तर कमलाको माइती पक्षले खोलेको रहस्यले भने मुटु नै कमाउँछ। कमलाले श्रीमानको कडा यातना सहन नसकेर पहिले नै अदालतमा माना चामल सम्बन्ध विच्छेद र खर्चको मुद्दा दर्ता गरेकी थिइन् र भन्थिन्, म बरु दुःखै गरेर एक्लै छोराछोरी पाल्छु, तर योसँग बस्दिनँ।
हजुर हजुर।
त्यही मुद्दा अदालतमा विचाराधीन रहेकै बेला योजनाबद्ध रूपमा उनको हत्या गरियो। लेखपढ गरेको निजामती सेवाको अधिकृत तहमा पुगेको मान्छे कसरी यति क्रूर र नरपिशाच बन्न सक्छ? शङ्का र रिसको इलाज समयमै नगर्दा आज दुई नाबालक छोराछोरीको बिल्लीबाट भएको छ। आमा चिहानमा छिन्, बाबु र हजुरआमा सहित सिङ्गो परिवार जेलमा।
हजुर।
उच्च अदालतको यो आदेश स्वागतयोग्य छ। श्रीमती कुटपिट हुँदा कोठामा ताला लगाएर बस्ने र लाठी नचाएर गाउँलेलाई बचाउन नदिने परिवारका सदस्य पनि उत्तिकै दोषी छन्। अपराध गर्ने मात्र होइन, अपराध सहेर बस्ने र अपराधीलाई सघाउनेलाई समेत हदैसम्मको सजाय हुनुपर्छ, ताकि फेरि कुनै कमलाले यसरी ज्यान गुमाउनु नपरोस् भनेर न्युज आएको छ।
एकदम हजुर हो।
र यसमा के देखिन्छ भने ठ्याक्कै नेपाली ब्रोको जस्तै अनि अदालतमै मुद्दा परेको रहेछ।
घटनाको प्रकृति लगभग उस जस्तै देखिन्छ होइन पुण्य सर? हजुर हो,
कतै यो घटनाबाट इन्सपायर त भएन, किनभने यो घटना त नेपाली ब्रोले हत्या गर्नु अगाडिकै घटना हो।
अगाडि नै घट्या। एकदम।
नेपाली ब्रोको त अस्ति जेठमा भएको घटना हो, होइन?
हजुर हजुर हो।
जेठको कति गते रे ब्रोको
जेठको 19-20 गते होला।
हो, यो त चैतको घटना हो।
19।
त्यसकारण यस्ता घटनाहरूबाट मान्छेले फिल्मी गलत चेतना प्राप्त गरेको हुनसक्छ। त्यहाँ पनि सम्बन्ध विच्छेदको मुद्दा रहेछ, अनि उनी पत्नीमाथि एकोहोरो शङ्का गर्ने।
एकदम हजुर हजुर।
फरक यति हो, नेपाली ब्रो कथित मिडियामा चर्चामा आएको एटेन्सन सिकर थियो, उनीहरू लो प्रोफाइलमा थिए।
एकदम कुख्यात रूपमा।
तर अधिकृत भइसकेको पढे लेखेको मान्छेको दिमाग त्यस्तो हुन्छ। भाइको आत्महत्या ताजै छ, कसरी हत्या गर्न सक्यो होला त्यो नरपिचास, त्यो जल्लाद।
त्यही त। हजुर हजुर।
त्यसैले मैले भन्ने गर्छु नि, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल धुई पताल जताततै खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तीन त्रिलोक 14 भुवनबाट पनि उसको हुलिया पहिचान गर्नुपर्छ भनेर मैले त्यतिकै भनेको छैन।
हजुर हो।
वास्तवमै विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका कानुन बमोजिम कडा कारवाही गर्नुको विकल्प छैन। अब यो हेर्दाखेरि के देखियो भने वास्तवमै यस्ता हत्याकाण्डहरू दुर्दान्त छन्।
भनेको तपाईँको चाहिँ अब नबचाउने, बचाउन सहयोग नगर्नेहरू पनि दोषी नै हुन् पुण्य सर।
दोषी नै हुन्, दोषी नै हुन् ती मतियार हुन्।
अब गाउँलेले बचाउन खोज्दाखेरि ससुराले त तपाईँको चाहिँ पुरै होइन लाठी लिएर पुरा नचाएर भित्र छिर्न नदिएको अवस्था देखियो होइन।
अनि एकदम एकदम 100% त्यही हो। र यो घटना जति क्रूर छ, जति विभत्स छ, जति आपराधिक छ, यसको जति नै निन्दा गरे पनि, निन्दा भर्सना गरे पनि यो पुरा हुँदैन। र यस्ता घटनाबाट हामीले लेसन लिनुपर्छ। वास्तवमा यी घटनाहरू मानवता विरोधी बर्बर आपराधिक घटना हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
एकदम
मैले तपाईँलाई के भनौँ भने, त्यही भएर म बारम्बार भन्ने गर्छु कि आपराधिक घटनामा जसको हात रगतले लतपतिएको छ त्यसलाई कुनै उन्मुक्ति छुट हुनु हुँदैन।
हजुर हजुर।
Zero tolerance against crime and corruption भन्छ, त्यो नीति अप्नाउनुपर्छ। हेर्नुहोस्, यो घटनाहरू, यस्ता आपराधिक घटना चाहिँ यो जेनजी मुभमेन्टपछि ज्यादै ह्वात्तै बढेर गएको अवस्था छ।
बढ्न थाल्यो।
र यो
पुण्य सर, अब यो नेपाली ब्रोको केसमा जो जो संलग्न भनिएको छ, पक्राउ परेको छ, उनीहरूलाई पनि त कारवाही होला नि त अब।
हुनु पर्यो नि। त्यसमा मतियार को छ, कसले उक्साएको छ, कसले प्रोभोक गरेको छ, को त्यो घटनामा सामेल भएको छ, सबको लोकेसन ट्र्याक गरेर सबैको ट्र्याक रेकर्ड हिस्ट्री फैलाएर तिनीहरूको संलग्नता कुन तहसम्म छ, कुन हदसम्म छ, मतियार हुन् कि योजनामा संलग्न छन् कि, सब कुरोको हिसाब किताब दुधको दुध पानीको पानी छुट्टिने गरी निकाल्नुपर्छ।
एकदम।
हेर्नुहोस्, यो हत्याकाण्डकै कुरा गर्दा मलाई नेपालमा वर्षौँ अगाडि भएको चरी भन्ने एकजना व्यक्तिको हत्याको याद आयो।
ए हजुर
त्यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा थिए र प्रहरीले चाहिँ यो नागढुङ्गा छेउछाउमा, भीमढुङ्गा छेउछाउमा त्यो राधे भण्डारीसँग टक्कर गरिरहेका एक डन चरीलाई इन्काउन्टर गर्यो भन्ने न्युज आयो।
हजुर हो, आयो 81 हो,
तपाईँलाई मैले के भनौँ भने यो घैँटे भन्ने मान्छेको पनि इन्काउन्टर भयो। त्यतिखेर चाहिँ गगन थापा रुँदै कराउँदै उनको मानवाधिकारको याचना गर्दै उसमा पनि पुगेका थिए।
एकदम हो। सदनसम्म कुरा उठाएको थियो
सदनसम्म कुरा उठ्यो र उनका ससुरा त राष्ट्रिय मानवाधिकार आयोगमै गए।
ससुरा।
कुनै पनि व्यक्ति फेक इन्काउन्टरको शिकार हुनु हुँदैन र उसले कानुनी याचना गर्न पाउनुपर्छ र उसलाई कानुन बमोजिम दण्ड दिनुपर्छ।
हजुर हजुर हो, त्यही त हो। हजुर हजुर
अहिले विश्वलाई नै हल्लाइरहेको, विश्वकै ध्यान आकर्षण गरिरहेको भारतको सबैभन्दा कुख्यात इन्काउन्टर, फेक इन्काउन्टर भएको छ बिहारमा।
एकदम हजुर हजुर हो,
बिहारको भोजपुरा जिल्लामा, भिडियो देखायो भने अलिकति तपाईँलाई समस्या पर्ला, बिहारको भोजपुरा जिल्लामा भरत तिवारी नामक एक व्यक्तिको इन्काउन्टर भयो।
एकदम हो।
भरत तिवारी तिनै व्यक्ति हुन् जो सोसियल मिडियामा अति एक्टिभ थिए, बिएससीसम्म अध्ययन गरेको, केही बन्न चाहन्थे, सोसियल मुद्दा उठाउँथे।
ए हजुर हजुर
तर उनको सबभन्दा कमजोरी के भयो भने सनकमा आएर पागलपन सवार भएर उनी पेस्तोल बोक्थे, हतियार पनि बोक्ने रहेछन्।
ए हतियार बोक्थ्यो। हजुर हजुर हो,
अब बिहारमा त्यही हो, क्रिमिनल राजनीतिको एउटा ट्र्याक रेकर्ड छ। बिहारको पुलिसले युपीबाट सिक्यो, युपीमा त धडाधड इन्काउन्टर भइरहेको छ, त्यसमा नजाने कति सैकडौँ फेक इन्काउन्टर भएको होला।
एकदम एकदम।
अनि त्यहाँ धन्न त्यो मान्छेले लाइभ गरे रहेछ र थाहा पाइयो।
ए हजुर हो,
लाइभ गर्दा चाहिँ ऊ पेस्तोल नचाउँदै आएको छ। अघिल्लो दिन प्रहरीले बोलाउँदा आउँदैन, प्रहरी प्रशासनको इगो हर्ट हुन्छ, उसले त्यहाँको करप्सन भ्रष्टाचारको मामिलाको भण्डा पनि फोडेको हुन्छ, सबको कालो चिट्ठा पनि निकालेको हुन्छ। तर नियतिलाई यही कुरा मन्जुर थियो, पृथ्वीमा उसको भिसा सिद्धिएको रहेछ र यमदूतको रूपमा आएका प्रहरीहरूले उसको ढोका ढकढकाउँछन्, उसले प्रतिकार गर्न खोज्छ, उसलाई केही नगर्ने शर्तमा बोलाइन्छ, ऊ पनि धम्काउँदै आएको हुन्छ र अन्तिममा पेस्तोल फ्याँकेर सरेन्डर गर्छ।
सकिएको थियो। ए हजुर
उसले सरेन्डर गरेपछि उसले त्यहाँ भनेको पनि छ, बाँचिराखियो भने यो गरिन्छ ऊ गरिन्छ भनेर, तर उसले आफ्नो अन्तिम दिन हुनसक्छ भनेर पनि भनेको रहेछ। र उसलाई धडाधड त्यहाँ उसको लाइभ चलिरहेको हुनाले पेस्तोलको आवाज पनि सुनिन्छ, ड्याङ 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 ड्याङ, त्यहाँ उसलाई तपाईँको प्रहार गरिन्छ र 5 गोलीको आवाज सुनिन्छ।
ए हजुर हजुर प्रहार गरिन्छ।
अन्तिममा उसको प्राण पखेर उठ्छ। स्मरण रहोस्, उसको बुवा समेत हेड कन्स्टेबल थिए, अर्थात् प्रहरीको हवलदार थिए।
ए हजुर हजुर हजुर
जसरी दाउद इब्राहिम हुन त अपराधको दुनियाँको बेताज बादशाह दाउद इब्राहिम, जसलाई एसियाको पाब्लो इस्कोबार मानिन्छ, जापानको एकोजा ग्रुपको पनि आतङ्कलाई बिर्साउने एउटा खालको मुम्बईको अन्डरवर्ल्ड डन आज कहाँ छन् दुनियाँलाई थाहा छैन। उनको बुवा पनि हेड कन्स्टेबल थिए मुम्बई क्राइम ब्रान्चको, तर यहाँनिर हवलदारकै छोरालाई घरमा पुगेर उठाएर जसरी धडाधड गोली मारेर इन्काउन्टर गरिएको छ, यसले चाहिँ एकदम आङ झिरिङ्ग पार्छ कि।
ए हजुर हजुर छोराको त्यसरी हो, एकदम। हजुर हो,
वास्तवमा हामी धेरै स्तब्ध भएका छौँ, शोकमग्न भएका छौँ।
यो कारवाही होइन तपाईँको, यो त हत्या जस्तै देखियो नि त एउटा फेक रूपमा।
अब अहिले मुख्यमन्त्री पनि त्यहीँ पुगेका छन्, अब प्रधानमन्त्री बाहेक सबै मन्त्री पुगिसके, उसलाई शहीद भगत सिंहसँग तुलना गर्न थालिसके होइन।
अनि हजुर हजुर
त्यहाँ एकदम ठुलो बवन्डर छ, हाहाकार छ। त्यस कारणले गर्दाखेरि हत्या, हिंसा, लुट, अपराध जस्ता कृत्यहरू पृथ्वीमा कहिले नहुन् भनेर हामीले कामना गर्छौँ।
एकदम
तर अब कसो कसो यस्ता घटनाहरू भइरहेको छ, मानव सभ्यताको जग हल्लिराखेको छ, मान्छेले मान्छेको रगत पिइरहेको छ। यस्ता अपराधीहरूलाई त ब्ल्याक डल्फिनमा लानुपर्ने कि रसियाको ब्ल्याक डल्फिन पृथ्वीमा रहेको त्यो नर्करूपी जीवित नर्क हो, लिभिङ हेल हो, जहाँ अपराधीले जाने सूचना पायो भने मृत्युदण्ड माग्छन्, तर उनीहरूलाई पल पल तडपिएर मर्नुपर्ने हुनाले, किनभने उनीहरू सिरियल किलर हुन्, क्रूर हत्यारा हुन्, मानवताको कुनै व्यवहार हुँदैन, ती राक्षस हुन् भन्ने विश्वास गरिन्छ।
एकदम हजुर हो, हजुर हो,
ब्ल्याक डल्फिनमा जो गयो त्यो फर्किएन, उसले तडपी तडपी त्यहाँ मर्नुपर्ने हुन्छ।
एकदम।
संसारकै कुख्यात जेल, पृथ्वीको नर्क, सिधा मृत्युदण्ड माग्दा पनि दिँदैनन् कुख्यात अपराधीलाई।
मर्छु भन्दा पनि सुख पाइएन।
त्यो ब्ल्याक डल्फिन लान योग्य मान्छे नेपालमा पनि जन्मिसके। त्यो दाङको हत्यारा पनि अथवा नेपाली पनि ब्ल्याक डल्फिनको प्रिजनर कैदी हुन योग्य व्यक्ति हो।
धेरै छ। म लानु योग्य मान्छे हो।
त्यसकारण म यही भन्छु
हस् पुण्य सर, महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। हामीले यस्तो धेरै समीक्षा गऱ्यौँ, भक्तपुरमा यस्तो घटना घट्यो, अन्त पनि घटिरहेको छ।
त्यही त पुण्य सर। हजुर हो,
कहिले रमा तिवारीको हत्या हुन्छ, कहिले के हुन्छ।
त्यही त हो,
हेर्नुहोस्, यो पृथ्वीमा मान्छे सुख शान्तिले बाँच्नै पाएनन् कि मान्छे एकपछि अर्को तडपमा जलनमा छन्।
एकदम।
त्यसकारण यस्तो घटना फेरि पनि पृथ्वीमा कहिले नहोस्।
प्रत्येक जनजनको सुरक्षा गर्नुपर्ने त अब सरकारको दायित्व पनि हो, अभिभावक त हो होइन।
हो, यो फेरि के हुन्छ अरे भने नि, कुख्यात अपराधीहरूमा एउटा सिन्ड्रोम हुन्छ, त्यसलाई चाहिँ चार्ल्स शोभराज सिन्ड्रोम पनि भन्छ।
ए ए हजुर हजुर,
त्यो चाहिँ अर्काको हत्यामा जल्लादी आनन्द उठाउने। विलियम सेक्सपियरले एउटा मर्चेन्ट अफ भेनिसमा साइलक भन्ने पात्रको परिकल्पना गरेका छन्।
ए हजुर हजुर,
त्यो पात्र चाहिँ अरूलाई पीडा दिई दिई तडपाई तडपाई खुसी हुने हो, त्यो पात्रमा तब्दिल भएका छन् आजका धेरै मान्छेहरू।
एकदम हो,
त्यसकारण त्यस्ता क्रूर राक्षसी घटनाबाट पृथ्वीले मुक्ति पाओस् भन्छु म। भगवान्सँग यही प्रार्थना गरौँ, भगवान् पशुपतिनाथसँग।
हजुर हजुर हो,
र ती कमला ओलीको अथवा ईश्वरीको पनि हामी आत्माको शान्ति गर्छौँ, शान्तिको कामना गर्छौँ।
एकदम हजुर,
भरत तिवारीको पनि आत्माले शान्ति पाओस्, यस्तो घटना फेरि नघटोस्। जल्लाद अपराधीलाई कडाभन्दा कडा कारवाही होस्। भरत तिवारीको हत्याराहरूलाई त सस्पेन्ड नै गरिसक्यो, सायद उनीहरूलाई कडाभन्दा कडा कारवाही होला।
एकदम हो। अब कारबाहीको दायरामा पनि ल्याउनुपर्छ।
पब्लिक दबाब पनि त्यत्तिकै छ। मैले भनिहालेँ, तपाईँ सोसियल मिडिया हेर्नुहोस् या कर्पोरेट मिडिया, भरत तिवारीमय भएको छ। बलिउडका हिरोहरू छायामा परेका छन् अहिले।
एकदम एकदम हजुर हो,
सलमान शाहरुखको चर्चा छैन, तर भरत तिवारीले लाइभ गरेको, ऊ आफै परेको त्यो घटनाको चर्चा छ।
अनि हजुर हो।
र म यही भन्छु, पृथ्वीमा यस्ता दुष्ट नारकीय यस्ता खतरनाक घटना फेरि नदोहोरियोस्, यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद पुण्य sir.
Thank you so much.